हाम्रो टोपी भइहाल्यो। नेपालीको दिनभरि कमायो, बेलुका गएर उडायो। उमेर त अब यो मास्क लगाएर होला, यो खोल्यो भने त फेरि टोपी खोल्यो भने त यहाँबाट थाहा पाइन्छ। त्यो अब 1 लाखसम्म चाहिँ कमाउँछ सजिलै, 1 लाख भनौँ न मासिक चाहिँ सजिलो।
मासिक।
ए बुढा बजार, मानेभ्याङको बैशाखे पूर्णे, उता यता खै कहाँ छाउरी बजार।
इलेक्ट्रिक भेहिकलको पहिलो अनुभव लिँदैछु म। त्यही बौद्धबाट हामी ललितपुरतिर जाँदैछौँ। यहाँ ट्याक्सी ड्राइभर चाहिँ यता हुनुहुन्छ उहाँ।
हेलो, के अरे अरूभन्दा अलिकति लग्जरियस, अलिकति सुविधा छ, बस्नेलाई पनि अलिक ठुलो छ, अरू हेरेर ठुलो छ। अब गर्मीको धुवाँ धुलो खानु परेन, गर्मीमा अब एसी चलाएर कुदाउन सकिन्छ।
भाडाहरूमा पनि जस्तै नेपालमा त हुन्छ नि, तपाईँको लाग्ने भन्दा धेरै लिने दिने त्यस्तो खालको पनि हुन्छ।
भाडाहरू छैन,
अब तपाईँकोमा त्यो खालको हुँदैन होला होइन?
हुँदैन,
अहिले नेपालमा अलिक कानुन पनि कडै भइसकेको छ नि।
कानुन एकदम कडा छ यसमा, त्योमा छैन। यदि मेट्रोमा जाने चाहनेले मेट्रोमा गयो भने अरू ट्याक्सी हेरेर योमा सस्तो हुन्छ, किनकि सरकारले नै सस्तो बनाएको छ यसमा यसको। तर अब मेट्रोमा जानु चाहने कस्टमरलाई नत्र धेरै जति अहिले मेट्रोमा हिँड्नु मान्दैन सबै, अहिले त अनलाइन।
यहाँ पे गर्नको लागि सजिलो रहेछ। यहाँ हेर्नुहोस्, यहाँ ई सेवाको पनि अनलाइन पे, तपाईँको यता खल्तीको पनि रहेछ। तपाईँको त्यसको अप्सनमा वाणिज्य ब्याङ्कको क्युआर, नबिल ब्याङ्कको क्युआर पनि राख्नुभएको रहेछ। इलेक्ट्रिक यहाँ मिटरमा जान चाहनेलाई मिटरबाट पनि हुने रहेछ, बिल पनि।
अब होइन, यो डिलक्स, सुपर डिलक्स अनि एउटा नर्मल भन्ने छ।
हजुर हजुर हजुर
अब हामी चाहिँ डिलक्समा पर्छौँ।
हजुर
अब योभन्दा अर्को एडभान्स अलिक राम्रो डिलक्स, सुपर डिलक्स पनि निक्लिनेवाला छ, तर त्यो चाहिँ अब कहिले निक्लिने थाहा छैन। अनि अर्को पहिलेको अरू चाहिँ पेट्रोलवालालाई चाहिँ त्यसलाई नर्मल ट्याक्सीको भन्छ। अब यसमा भाडा चाहिँ अहिले मिटरमा जाने हो भने अरू ट्याक्सी हेरेर सस्तो हुन्छ, समयको माग अनुसार। अब यही अनुसारले अब पुरानो ट्याक्सी बिस्तारै अब त्यो अब यो फेज आउट भएर जाँदैछ।
हजुर।
अब त्यसको पेट्रोलको महँगाइ त्यही अनुसारले अब यसपट्टि हो।
ट्याक्सी व्यवसाय नै किन रोज्नुभयो?
अब किनकि म योभन्दा पहिले बाहिरतिर काम गरेको हुनाले, अब यही पेसामै बाहिर पनि बसेको हुनाले अब यही हो आफूले चाहिँ।
हजुर। ए, कुन देशमा बस्नुभयो?
म दुबई
ए, दुबई। कति वर्ष बस्नुभयो?
10 वर्ष त मैले दुबईमा गाडी नै चलाएको,
ए, ट्याक्सी नै चलाउनु भएको हजुर?
ट्याक्सी पनि चलाएँ, अरू प्राइभेट गाडीहरू पनि चलाएँ। त्यसकारण आफ्नो जानेकै अब क्षेत्रमा
ए, दुबईको 10 वर्षको अनुभव चाहिँ हजुरले यहाँ अब नेपालमा आएर नै प्रयोग सदुपयोग गर्नुभयो होइन?
हो। हजुर,
भनेपछि नेपालमा गर्न चाहनेहरूको लागि अवसर छ यहाँ न।
जति नै छ, धेरै छ, गर्न चाहनेको लागि जति नै छ। उहाँ जति दुःख गरेछ त्यही दुःख गर्ने हो भने यहाँ जति नै छ त्योभन्दा बेसी कमाइन्छ।
ए, तब
मान्छेले यहाँ त गर्न नचाहेर मात्रै हो कि हाम्रो देशमा केही छैन भन्ने विदेश जाने त्यो विचार चाहिँ मान्छेको त्यो विचार छ नि, त्यो एकदम गलत छ। यहीँ दुःख गर्ने हो भने यहीँ नै जति नै छ।
हजुरको यो भनाइ सुनेर धेरै खुसी लाग्यो। नेपालमा गर्न चाहनेको लागि पनि अवसर छ, तपाईँ जस्तो एउटा परिश्रमी मान्छेको
हो,
लागि होइन, अरूले पनि चाह्यो भने गर्न सक्ने रहेछ होइन?
सकिन्छ।
तपाईँको अनि कमाइको हिसाबले चाहिँ के कस्तो छ यो? दैनिकी कति हुन्छ, के हुन्छ?
दैनिकी त्यसमा आफूमा पनि भर पर्छ, कति कमाउने भन्ने कुरामा, कति खटिने भन्ने कुरामा, त्योमा अब त्यसमा भर पर्छ।
हो,
हेरी हेरी हुन्छ, राम्रै कमाउने छ मान्छेहरूले। अब त्यही हो, अब 1 लाखसम्म चाहिँ कमाउँछ सजिलै, 1 लाख भनौँ न मासिक चाहिँ सजिलै त होइन, त्यही पनि
मासिक जो सरदर 1 लाखको कमाइ, 90देखि 1 लाख बराबरको कमाइ मासिक रूपमा हुन्छ।
हुन्छ। ठिक्क खट्यो भने
ओहो, यो त धेरै पो रहेछ त होइन हजुर?
ठिकै छ भनौँ।
ओहो।
काम अनुसारको बचाउनु पनि सक्नु पर्यो। आज दिनभरि कमायो, बेलुका गएर उडायो भने त्यो केही फाइदा हुँदैन।
यो गाडी लिनुभएको कति भयो तपाईँको?
एक वर्ष
एक वर्ष जति भयो।
भयो।
त्यो इलेक्ट्रिक भेहिकल त अहिले महँगै पर्छ होला होइन? कति पर्दो रहेछ?
यसको सोरुम मूल्य 37 लाख हो, 37 लाख हो।
ओहो,
तर अब ट्याक्सी बनाएर निकाल्नेको लागि चाहिँ लगभग 42देखि 43 लाख पर्छ।
हजुर।
तर त्योभन्दा माथि पनि जानेवाला छ अब चाहिँ।
त्यो आफैले लिनुभएको कि यो भाडामा हो? यो हजुरले चलाउनु भएको आफ्नै?
आफ्नै हो, आफ्नै हो।
रोजगारी खोज्दा होइन विदेशमा हजारौँ मान्छे गइरहेछन्। त्यस्तो समयमा तपाईँ फेरि यहाँ नेपालमै व्यवसाय सुरु गर्नुभएको छ। नेपालमा के अवसर छ गर्न चाहनेको लागि?
एकदम धेरै छ।
हो?
मैले अहिले यहाँ जति दुःख गरेको छु, जति काम गरेको छु, यही काम बराबर म उहाँ पनि यही बराबर कमाइ हुन्थ्यो। त्यही हो, यहाँ आफ्नो खुसीले काम गर्नु पाइन्छ। उहाँ त अब अर्काको अन्डरमा काम गर्दा त्यही हो, गाह्रो भइहाल्छ। यहाँ त आफ्नो खुसी हो, तैपनि आफ्नो इच्छाले काम गर्नु र अर्काको अर्डरमा काम गर्नु धेरै फरक हुन्छ। त्यसकारण यहाँ जति दुःख गर्ने र कमाएको छु, उहाँ पनि त्यही हो, पैसा लगभग बराबर नै हुन्छ, केही फरक हुँदैन।
ए ओ, तपाईँको त्यो उहाँ चाहिँ तपाईँको अरूको लागि कुदाइदिनुहुन्थ्यो, अहिले आफै मालिक भएर कुदाइराख्नु भएको छ।
हो, आफै मालिक हो यहाँ त, आफै मालिक आफै कामदार भएको हुनाले त्यो सजिलो छ। विदेशमा त अब अर्काको गाडी कुदाउनु पर्ने हुन्छ, अनि उनीहरूले जे भन्यो त्यही गर्नुपर्ने हुन्छ।
जेन्टलम्यान टाइपको देखिनुहुन्छ। यो ढाका टोपी तपाईँले लाउनु भएको छ यहाँ।
अब यो एक त अब यो हाम्रो टोपी भइहाल्यो नेपालीको।
फर्केर नेपालमा व्यवसाय गर्ने योजना कसरी बन्यो? हेर्दा अझै उमेर त त्यति गएको जस्तो देखिँदैन, यङै हुनुहुन्छ।
अब उमेर त अब यो मास्क लगाएर होला, यो खोल्यो भने त फेरि टोपी खोल्यो भने त यहाँबाट थाहा पाइन्छ। अब आफूले अब जानेको व्यवसाय चाहिँ त्यही हो, किनकि अरूबाट त त्यति जाने थाहा हुँदैन, किनकि जिरोबाट नै सुरु गर्नुपर्ने हुन्छ अरू मैले अर्को व्यवसाय गरेँ भने।
हजुर,
अब यो चाहिँ मैले अब गरिरहेको हुनाले यसबाट केही अनुभव भएको हुनाले अब यहीपट्टि हो।
उहाँको ट्याक्सी सम्बन्धीको अनुभवहरू सुन्यो। अहिले हामी यता गौशाला तिलगङ्गा हस्पिटलको साइडबाट एयरपोर्ट हुँदै ललितपुरतिर जाँदैछौँ। इलेक्ट्रिक भेहिकलको ट्याक्सीको अनुभव गरिएको छ, एकदम कम्फर्टेबल हुने रहेछ। हामी एयरपोर्ट गेटनिर आइपुगेका छौँ। यहाँ पैँयौँ फुलेर चट्ट हराभरा भएको छ बालेन सिटी। काहीँ विदेश गएको जस्तो अनुभव हुने रहेछ। ल, यही गेटबाट चाहिँ दैनिक हजारौँ चाहिँ विदेश रोजगारीको लागि गइरहे तापनि उहाँ ट्याक्सी चालक दाईको कुरा सुनेर चाहिँ मलाई धेरै खुसी लागेको छ। नेपालमै बसेर पनि केही गर्न सकिन्छ, आफूले जानेको सिपलाई सदुपयोग गरी आफ्नो जीविकोपार्जन राम्रो तरिकाले गर्न सकिन्छ। गेटको डिजाइन चाहिँ मान्नै पर्छ। यो चाहिँ के को भवन यो?
नागरिक उड्डयन, नेपाल नागरिक उड्डयन प्राधिकरण।
को नयाँ बिल्डिङ रहेछ होइन? राम्रो रहेछ। ल हेर्नुहोस्, सडक पनि धेरै राम्रो बनेको छ। सडकको स्थिति हेर्दा त नेपाल पनि केही हुँदैछ होइन त?
पहिलेको भन्दा धेरै सुधार हो
काठमाडौँको मेयर बालेनले चाहिँ देश प्रगति राम्रै कामहरू गर्दै रहेछन् होइन?
गर्दै होस्। अहिले फुटपाथहरू पनि राम्रै छ, किनकि अहिले फुटपाथको कामहरू पनि राम्रै भइरहेछ, यस सुधारेको छ। परे नि सुधारिन, अब पहिलेको भन्दा हुन्छ, अब अलिक समय त लाग्छ तर पनि। जन्म घर चाहिँ ओखलढुङ्गा मानेन्ज्याङ गाउँपालिका वार्ड नम्बर 6 तल्लो रिसुवा जान्छु उता पनि।
हजुर।
कहिले यसो कहिले काहीँ घुमघाम,
घुमघाम दसैँ तिहार।
दसैँ तिहार यसो रामदले गीत गाउनु।
रामदले।
रामदले त अब हाम्रो गाउँ घरको त एकदम सबैलाई मनपर्ने काका हो नि त रामदले।
हो,
रामदले त गइन्छ नि हो गीत गाउनु कहिले कहिले।
बेला बेलामा पहिला बुढा बजार गएर गीत गाउनु भएको।
ए बुढा बजार, पानेज्याङको वैशाखे पूर्णे, उता यता खै कहाँको छाउरी बजार। हो छाउरी बजार हो नि। अनि थुप्रो गएको छौँ उता ढोङकुम बजार, थुप्रो गइयो नि हो।
जस काठमाडौँमा ट्याक्सी कुदाउँदा पनि रामदले गीतको सम्झना छ होइन?
छ, म सुन्छु कहिले कहिले
ओहो, ल ल ल ल, ठिक छ।
रामदले।
आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन होइन, सङ्गीतहरू होइन। हेर्नुहोस्। अनि अब कुरा गर्दै जाँदा तपाईँ हजुरको यो ट्याक्सीमा चाहिँ अनलाइनबाट त भयो, ओखलढुङ्गाबाट आउने मान्छेदेखि लिएर अन्य मान्छेहरूले कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
त्यसको लागि त
यदि आवश्यक पऱ्यो भने तपाईँको कति बजेदेखि कति बजेसम्म ट्याक्सी उपलब्ध हुन्छ?
अब त्यही हो, बिहानदेखि बेलुकासम्म,
बेलुका कति बजीसम्म हजुर?
बेलुका त 7-8 बजेसम्म। अब त्यही इमर्जेन्सी पऱ्यो भने हुनसक्ला, तर त्यस्तै हो 7-8 बजे। अब त्यो अब कन्ट्याक्ट गर्ने त त्यही हो, अब कन्ट्याक्ट टु कन्ट्याक्ट
ए, अनलाइनबाट मात्रै होइन?
अनलाइनबाट। अरू अब त्यही चिनजान छ भने त्यही हो, नत्र
चिनजान छ भने पर्सनलबाट पनि भयो।
भयो।
ए, तपाईँ जतिखेर पनि आइदिन सक्नुहुन्छ चिनजान गरेर कन्ट्याक्ट गऱ्यो भने।
हो, तर राति ओह्रालो त अलिक सकिँदैन होला हो। राति ओह्रालो चाहिँ अरू बेला चाहिँ यसो सकिन्छ।
ए, भनेपछि तपाईँको त ट्याक्सी चलाइ त 10 to 5 जस्तो पो रहेछ त होइन? अफिसियली चट्ट 10 बजे, 10 बजे त नभनौँ, तपाईँको 7-8 बजे चट्ट सर्ट प्यान्ट लगाएर टक्क ढाका टोपी ढल्काउँदै निक्लेर ठ्याक्क तपाईँको 12 घन्टापछि बेलुका 8-9 बजेतिर तपाईँहरू फेरि घर फर्किने।
हो हो ल हो, लगभग मेरो एउटा रुटिन नै छ, मेरो ठ्याक्कै रुटिन नै छ, यो काम गर्ने एउटा सिस्टम छ, त्यही अनुसार हो।
ओहो, एकदम काम गर्ने पनि पुरै सिस्टम बनाउनु भएको छ, ट्याक्सी चलाउने पनि।
पहिलेदेखि सिस्टम छ मेरो। हो, ड्रेस पनि थियो, आज चाहिँ विशेष कारणले मैले ट्याक्सीको ड्रेस चाहिँ लगाइनँ, नत्र ट्याक्सीको मेरो आफ्नै ड्रेस छ, आफ्नै सिस्टम छ, ठ्याक्कै हो, टाइमिङ टु टाइमिङ।
भने 10 वर्ष अनुभव, विदेश बसाइको अनुभवबाट चाहिँ एकदम सिस्टममा चल्नुपर्छ हरेक कुरा। किन ट्याक्सी चलाउन किन नहोस्, देश चलाउन किन नहोस्, हरेक कुराको सिस्टममा बस्यो भने चाहिँ तपाईँको राम्रो हुन्छ।
हो हो, सिस्टम छैन भने त कामै छैन जे पनि। अहिले यो काठमाडौँको ट्राफिकको यस्तो यो एकदम गान्जागोल हुन्छ, यो सिस्टम नभएरै हो। सिस्टम छ तर कसैले सिस्टमको त्यो पालना नगरेरै यो बिग्रिएको हो। यो सबैले नियम कानुनमा सिस्टममा बस्ने हो भने यस्तो साह्रो हुँदैन, अन्त कसैले नमानेर नै बिग्रिएको हो यो सबैभन्दा।
तपाईँको अनि मैले फेरि जोड्न खोजिहालेँ, 10 वर्ष ट्याक्सी चलाइ
हो,
दुबईको ऊबाट चाहिँ तपाईँले अनि अनुभव त लिनुभयो, अनुभवसहित त्यहाँको कमाइहरू पनि राम्रै भयो होला नि।
राम्रै हुन्थ्यो, को पनि कमाइ नराम्रो होइन, राम्रै हुन्थ्यो।
त्यहाँबाट के के जोड्नुभयो?
जोड्नु त के जोड्नु र, यही एउटा गाडी जोडियो भनौँ न, त्यो पनि त्यो। अनि यसो यत्रो एउटा बस्ने घर बनाएको छु, त्यही हो।
ललित काठमाडौँ भ्याली, ललितपुर भनौँ न, ललितपुरमा ट्याक्सी चलाएरै एउटा घर र अहिले यो 40-45 लाखको ट्याक्सी जोड्नु भयो है।
ललितपुर
ओहो,
लगभग।
धेरै ठुलो प्रगति पो गर्नुभएको छ। ल ठिक छ, अरू अरूले पनि यो जतिले हेर्नुहुन्छ उहाँहरूले पनि केही ज्ञान लिनु होला। आफूले जानेको सिप किन ट्याक्सी नै किन नहोस्, चलाएर भए पनि काठमाडौँ, ललितपुर, भक्तपुर यो नेपालको राजधानी चाहिँ तपाईँको घर बनाउन सकिने रहेछ भन्ने कुरा सन्देश दिन सकिन्छ। तपाईँको मेहनत गर्नु पर्यो होइन, मेहनत गरेपछि।
हो त्यो एकदम गर्नु पर्यो, मेहनत बेगर केही हुँदैन।
ल हामी अब कोटेश्वरबाट सातो बाटो घुम्न जाँदैछौँ।
छिरौँ न त, पुगै जानु छिरौँ।
च्याट्ट हेर्नु त बाटोहरू, काठमाडौँको अहिलेको नयाँ बाटो यस्तो राम्रो बनाएको छ
ट्याक्सी चलाउँदा चलाउँदा थकित भइन्छ।
हो।
कहिले कहिले रिफ्रेस हो क्या यो चाहिँ, कति हानेपछि एकदम
ल उहाँ चाहिँ हाम्रो खप्तरी कान्छा।
खप्तरी कान्छा, खप्तरी कान्छा भ्लग पनि छ, त्यो पनि हेर्नु होला।
लाइक सब्सक्राइब गरिदिनु होला होइन।
त्यो त गर्नु परिहाल्यो।
ल हामी चाहिँ अब अहिले यो हात्ती वनमा चाहिँ टक्क दुईजना पफ खाँदैछ
तपाईँलाई मनपर्ने काका हो नि त रामदाले।
हो।
रामदाले त गाइन्थ्यो नि हो गीत गाउनु कहिले कहिले।
बेला बेलामा पहिला बुढा बजार गएर गीत गाउनु भएको
ए बुढा बजार, मानेन्ज्याङको वैशाखे पूर्णे, उता यता खै कहाँको छाउरी बजार। हो छाउरी बजार हो नि, अनि थुप्रो गएको छौँ यता ढोङकुम बजार थुप्रो।
काठमाडौँमा।
तर एउटा कुरा अनि प्रश्न मात्रै सोध्ने कि भात पनि खुवाउने?